यसमा निर्वाचन घोषणा भइसकेपछि थपिएको मतदाताको संख्या चाहिँ उल्लेख्य छ। यो करिब करिब 35-36 हजार छ।
यो निर्वाचन गतिविधिको विषयमा अलिकति बताइदिनुहोस् न।
हस्, धन्यवाद सर। प्रतिनिधिसभा सदस्य निर्वाचन नेपाल सरकारले 2082 फागुन 21 गते गर्ने भनेर निर्णय गरे बमोजिम चुनावको मिति तोकिसकेपछि निर्वाचन आयोगले यसको तयारीलाई तीव्र रूपमा बढाएको छ र सोही अनुसार निर्वाचन आयोगले सबै जिल्लाहरूलाई तयारी तीव्र रूपमा पार्नु भनेर निर्देशन दिए बमोजिम झापा जिल्लामा पनि निर्वाचनको तयारी तीव्र रूपमा भइरहेको अवस्था छ। जसमा हामीले मतदाताको सङ्ख्या भन्नुपर्दा गत निर्वाचन 2079 प्रतिनिधिसभा सदस्य तथा प्रदेशसभा सदस्य निर्वाचन 2079मा रहेको 6,63,000 करिब मतदाताहरूको सङ्ख्या बढोत्तरी भएर अहिले 7,10,000 भन्दा बढी भएको अवस्था छ। जसमा करिब करिब 50-52 हजार भन्दा बढी मतदाताहरू थपिएको अवस्था छ यो बिचको अवधिमा। यसमा निर्वाचन घोषणा भइसकेपछि थपिएको मतदाताको सङ्ख्या चाहिँ उल्लेख्य छ। यो करिब करिब 35-36 हजार छ र यो मतदाता करिब करिब 7,10,000 भन्दा बढी मतदाताहरूका लागि झापा जिल्लामा 285वटा मतदान स्थलहरू रहेका छन्। 2079 सालमा रहेका 285वटा मतदान स्थलहरू थपघट नगरिकन दुईटा मतदान स्थललाई अपायक परेका मतदान स्थललाई पायक पर्ने स्थानमा हामीले स्थानान्तरण गरिसकेका छौँ। जसमा मेचीनगर 10 स्थित इलाका स्वास्थ्य कार्यालय स्तरोन्नति भएर अहिले नगर अस्पताल मेचीनगर नगर अस्पतालमा विकास भएको हुनाले र सेवाग्राहीको चाप बढी भएको हुनाले त्यसलाई नजिकैको 10 नम्बर वडा कार्यालय मेचीनगर 10 नम्बर वडा कार्यालयमा स्थानान्तरण गरिएको छ। त्यसै गरी बिर्तामोड 3 स्थित इलाका स्वास्थ्य कार्यालय पनि नगर अस्पतालमा विकास भएको र दैनिक 1000 भन्दा बढी बिरामीहरूले सेवा लिइरहेको अवस्थामा त्यहाँ मतदान स्थल राख्दा सेवाग्राही प्रत्यक्ष रूपमा प्रभावित हुनुहुन्छ भन्ने आशयका साथमा यसलाई हामीले नजिकैको डोमालाल राजवंशी रङ्गशालामा स्थानान्तरण गरेका छौँ। यो दुईटा भनेको परिवर्तन मतदान स्थल 285मा 285 नै अहिले अन्तिम कायम भएको छ। त्यसमा मतदान केन्द्रहरूको सङ्ख्या मतदाताको सङ्ख्या अनुसार क्रमागत रूपमा बढिरहेको हुनाले 2079 सालको निर्वाचनमा 766वटा मतदान केन्द्र रहेकोमा यो अहिले करिब करिब 817 अथवा 820 भन्दा बढी हुने अवस्था छ। यो पुस 15 गते अन्तिम मतदाता नावली तयारी भएपछि यसको अन्तिम जानकारी प्राप्त हुन्छ, अन्तिम अभिलेख भनेको यसको चाहिँ विवरण प्राप्त हुन्छ। तबसम्मका लागि अनुमानित हामीले यहाँ काम गर्ने प्रयोजनका लागि अनुमानित 817 भन्दा बढी मतदान केन्द्रहरू रहने गरिकन हामीले तयारी गरिरहेका छौँ। त्यस्ता मतदान केन्द्रमा एउटा प्रति मतदान केन्द्र 1000मा नबढ्ने गरी मतदाताहरूले मतदान गर्ने गरिकन चाहिँ हामीले तयारी गरेका छौँ। निर्वाचन आयोगले तोकिदिएको मापदण्ड बमोजिम हामीले हाम्रो झापा जिल्लामा पनि सोही अनुसारको तयारी गरिरहेका छौँ। यो भयो मतदान स्थल, मतदाता र मतदान केन्द्रहरूको विवरण। अब त्यसका अलावा निर्वाचनको मतदान केन्द्रमा विभिन्न प्रकारका सामग्रीहरूको आवश्यकता पर्छ मतदाताले मतदान गर्ने प्रयोजनका लागि। ती विभिन्न प्रकारका सामग्रीहरूको हामी सङ्कलन गरिरहेका छौँ अहिले। जस्तो कि त्यसमा प्रयोग हुने चाहिँ स्वस्तिक छाप, मतपत्र, मतपेटिका। मतपेटिका त हाम्रो पहिलेकै थियो र त्यही प्रयोग गर्ने गरिकन हामीसँग क्षमता छ, हाम्रो स्टोरमा सुरक्षित छन्, त्यसैले त्यही प्रयोग गर्छौँ। मतपत्रहरू निर्वाचन आयोगले तयारी गरेर मतदाताको सङ्ख्या अनुसार पठाउनको लागि त्यसको विवरण माग गरिरहेको अवस्था छ मतदाताहरूको चाहिँ। भने अब अन्य सामग्रीहरू, साधारण सामग्रीहरू जो जिल्लामा उपलब्ध हुन्छ त्यसलाई हामी प्राप्ति गर्ने, स्टोरमा भण्डारण गर्ने यो काम हामी गरिरहेका छौँ। र त्यसका लागि चाहिँ अहिले चाहिँ पुराना मतपेटिकाहरूमा कति चाहिँ प्रयोग गर्न सकिन्छ, कति सकिँदैन भनेर हामीले लगभग लगभग त्यसको विवरण निकालेर हामीले त्यसलाई चाहिँ छुट्याउने अलग अलग स्थलमा, जस्तो झापा जिल्लामा 5वटा निर्वाचन क्षेत्र छ, 5वटा निर्वाचन क्षेत्रमा अलग अलग कति कतिवटा मतपेटिकाहरू जरुरी पर्छ भनेर त्यो मतपेटिकाहरूलाई निर्वाचन क्षेत्र अनुसार चाहिँ छुट्याउने काम हामी अहिले गरिरहेका छौँ।
छिटो भनेकै वर्ल्ड लिङ्क।